दुर्घटनाले गर्दा प्रदीप जङ्ग आचार्यलाई टिकटकर बनायो।
दुर्घटनाले मलाई टिकटकर बनायो। दुर्घटनाले ममा एक्लोपन आयो, त्यो एक्लोपनले मलाई टिकटकर बनायो।
हजुर। अहिले टिकटक मन पराउने, टिकटक चलाउने धेरै हुनुहुन्छ। टिकटकमा सफल बन्नको लागि के गर्नुपर्ने रहेछ?
तपाईँलाई जस्तो मन लाग्छ एकदम राम्रो पोजिटिभ भिडियो बनाउनुहोस्, तपाईँ डान्स गर्नुहोस्, तपाईँ लिपसिङ गर्नुहोस्, तपाईँ आफूले खाना पकाएकोहरू हाल्नुहोस्, तपाईँले ड्रइङ गर्नुहुन्छ त्यो हाल्नुहोस्, अनि राम्रो राम्रो गीत गाउनुहोस्, हाल्नुहोस्, राम्रो नृत्यहरू देखाउनुहोस्, आफूलाई पनि राम्रोसँग प्रस्तुत गर्नुहोस् होइन, एउटा पोजिटिभ वेले गर्नुहोस्। त्यो गऱ्यो भने पक्कै पनि।
टिकटकबाट पनि आम्दानी हुन्छ भनेर हामी सुन्नमा आइरहेका छौँ होइन?
हजुर हजुर हजुर।
के छ प्रदीप जङको जीवनमा टिकटकबाट आम्दानी भएको छ कि छैन?
मैले धेरै कुरा पाएँ टिकटकबाट, मलाई धेरै आम्दानी भयो। मैले मेरो जीवन, मैले जीवनभन्दा ठुलो आम्दानी के हो?
हजुर। हो हो।
म यस्तो नराम्रो अवस्थामा थिएँ कि मसँग बोल्ने साथी भनेको मेरो मम्मी हुनुहुन्थ्यो। अब अरू को कता जाने को कता जाने, मलाई 24 घन्टामा म 24 घन्टै सुत्दिन्थेँ।
हजुर हजुर।
म 2 दिनसम्म पनि लगातार म सुत्दिन्थेँ क्या।
हजुर हजुर।
तर जुन मैले त्यसपछि टिकटकहरू गर्न थालेँ, अनि मैले टिकटक बनाउन केही कुरा सोध्छु भनेर सोच्न थालेँ, अनि त्यसले मलाई अलिकति ऊर्जा दियो एक किसिमको। पैसा चाहिँ मैले कमाइनँ टिकटकबाट, तर जीवनभन्दा ठुलो पैसा होइन। मैले यस्तो समयमा मलाई टिकटकले साथ दियो, टिकटकको साथीहरूले साथ दिनुभयो।
तपाईँ मोटर दुर्घटनामा परेर हजुरले एउटा खुट्टा गुमाउनु भयो होइन?
हजुर हजुर।
अलिकति त्यो दुःखद कारी लाग्दो घटनालाई सम्झिनु पर्दा के कसरी भएको थियो जानकारी गराइदिनुहोस्।
मलाई चाहिँ 3-4 दिन अगाडिकै मेमोरी लस छ। मलाई रातिको समयमा स्कर्पियोले हान्यो हो, जहाँ हान्यो त्यहाँ चाहिँ मलाई चिनेन, कसैले पनि चिनेन।
हजुर हजुर।
अनि त्यो बेलामा केही लोकल फेसबुक पेजहरूमा हालेपछि अनि हाम्रो मान्छेहरू पुग्नुभयो।
हजुर।
अनि त्यसपछि डक्टरले चाहिँ अब 10-15 मिनट हो बाँच्ने, त्योभन्दा बाँच्दैन धेरै, अब बोलाइदियो हुन्छ घरको मान्छेलाई भन्ने कुराहरू भयो त्यहाँनिर। जब हाम्रो मान्छेहरू जानुभयो अनि त्यसपछि टाउकोमा चोट लागेको छ भन्ने कुराहरू त्यहाँ अलि भयो। अनि त्यसपछि मलाई चाहिँ सिधै बिएनसी हस्पिटल विराटनगर पुर्याइयो। बिएनसी हस्पिटलमा हेर्दा चोट त्यहाँ लागेको छैन भन्ने कुरा भयो। त्यसपछि म सिधै ग्रान्डी हस्पिटल लग्यो। मेरो चाहिँ यहाँनिर 2टा करङ भाँचिएछ, अनि यहाँनिर 4वटा करङ भाँचिएछ, अनि तपाईँको फोक्सोमा पनि धेरै समस्याहरू भएछ। अनि यो खुट्टा चाहिँ मेरो कम्मरबाटै खुस्किएको क्या। यो खुट्टा त मैले अस्ति 12 गते भर्खर काटेको हो, मलाई साह्रै समस्या भयो। मेरो यो बिचमा 2टा अपरेसन पनि भयो, म इन्डिया पनि गएँ। अब अझै एउटा पेन म्यानेजमेन्टको अपरेसन गर्न बाँकी छ। यो खुट्टा चाहिँ नभए पनि यो दुखायो, खुट्टा भयो जस्तै हुन्छ क्या दिमागलाई, त्यसलाई फ्यान्डम लिम्ब भन्ने रहेछ।
हजुर।
अनि जुन चुटेको ठाउँबाट चाहिँ माथि मेसेज जाने, दुखो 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 भनेर, त्यही भएर मेरो 24 घन्टै दुख्ने, एकदमै धेरै दुख्छ।
हजुर।
त्यसको लागि एउटा पेन म्यानेजमेन्ट डिभाइस चाहिँ भुँडीभित्र हाल्नु पर्छ भनेर डक्टरको सल्लाह अनुसार अहिले कुरो भइरहेछ। अब त्यसको लागि मैले टिकटकमै अहिले चाहिँ टिकटकमा साथीहरूसँग आग्रह गरिरहेको छु त्यो अपरेसनको लागि।
हजुर हजुर। आफूले पाएको यो नयाँ जीवन के भन्नुहुन्छ? नयाँ जीवन भन्नुहुन्छ यसलाई?
मेरो त पुस 3 गते त मेरो सेकेन्ड ह्याप्पी बर्थडे भनेर मनाउँछु म जहिले पनि।
हजुर हजुर।
पुस 3 गते मेरो एक्सिडेन्ट भएको थियो।
नयाँ जीवनलाई कसरी हेर्नुहुन्छ?
नयाँ जीवन मलाई सुरुमा त लाग्थ्यो, म रुँदै कराउँदै ओछ्यानमा सुतिरहँदा किन बाँचेछु, नबाँचे भए नि हुन्थ्यो, राम्रै हुन्थ्यो, बरु आनन्द हुन्थ्यो, यस्तो दुखाइ त हुँदैन थियो भन्ने कुराहरू मलाई पनि आउँथ्यो। अहिले नेपालमा जस्तो तपाईँको घटनाहरू बढिरहेछ, सुसाइडको केसहरू बढिरहेछ, मलाई पनि नआउने होइन, मलाई पनि आउँथ्यो। अनि म मेरा मम्मीको अनुहारमा हेर्थेँ क्या, मलाई म यत्रो ठुलो मम्मीलाई राम्रोसँग होइन, मम्मीले भनेअनुसार मैले मम्मीको इच्छा चाहनाहरू पुरा गरिदिनु पर्ने बेला गरेको पनि थिएँ। म विदेश पनि बसेँ।
हो हो हो।
अझ मम्मीलाई चाहिँ हामीले कसरी हुन्छ जीवन सजिलो बनाइदिनु पर्ने अवस्थामा म आफैलाई चाहिँ मम्मीले स्याहार सुसार गरिरहनु भएको छ।
एकदम एकदम।
मम्मी मलाई देखेर खुसी हुनुहुन्छ, मेरो लागि भगवान्सँग प्रार्थना गर्नुहुन्छ। कमसेकम एउटा खुट्टा नभए पनि मम्मीले मलाई देख्न पाउनु भएको छ।
हो हो हो।
मेरो मम्मीको मन त खुसी छ।